अहिलेको परिप्रेक्ष्यमा नि यो जाडोयाम सुरु हुने बित्तिकै अहिले जुन बिरामी जुन प्रकृतिका जुन आइरहेछन्, यो बच्चा बुढा अनि सबै वर्गका सबै उमेरका उमेर समूहकालाई भनौँ, सबभन्दा बढी त हाम्रो रुगा लाग्ने, खोकी लाग्ने, अनि जिउ कटकट खाने, ज्वरो आउने, बान्ता हुने त्यो धेरै आइरहेछन्। त्यसमाथि एउटा कुरा चाहिँ म के भन्छु भने एउटा सर्ने रोग र नसर्ने रोग भन्छौँ। सर्ने रोगमा यो रुगा, मर्की, खोकी, छाती घ्यारघ्यार हुने, निमोनिया त्यो आफ्नो ठाउँमा छ। नसर्ने रोगमा अहिलेको जाडो याममा चाहिँ यो प्रेसर हाई भएकोहरू चाहिँ धेरै आउँछन्। ब्लड प्रेसर हाई जुन हामी उच्च रक्तचापका बिरामी भन्छौँ नि, त्यो उच्च रक्तचापका बिमारी चाहिँ गर्मीको भन्दा पनि त्यसको दाँजोमा चाहिँ जसरी यो जाडो जाडो बढ्दैछ यो त्यसको चाहिँ यो उच्च रक्तचापका बिरामीहरू चाहिँ अत्यधिक मात्रामा आइरहेछन् अहिले।
हजुर हजुर।
त्यसको कारण के भन्ने हो भने नि यो जाडो याम लागेसँगै कतिजना बिहान अलिक वकिङमा नजाने, एक्सर्साइजहरू हिँडडुलहरू नगर्ने र अर्को जुन हाम्रो जुन जिउबाट जुन पसिनाहरू निस्किन्छ त्यो पनि कम हुन्छ, अनि अलिकति हाम्रो जुन एक्सर्साइजहरू जुन गर्ने त्यो कम हुन्छ। त्यसले गर्दा अथवा कुनै खानपिनहरूले गर्दा जे भए पनि मैले बिरामीको प्रकृति हेर्दा चाहिँ अरूभन्दा अहिले चाहिँ उच्च रक्तचापका बिरामी, हाई प्रेसरका बिरामी चाहिँ एकदमै बढी मात्रामा अहिले मैले मेरो ओपिडीमा फेला परिरहेको छु, पाइरहेको छु। अरू मैले जुन भने जाडोयाममा हुने रुगा खोकी यिनीहरू त छँदैछन्। अनि त्यसमा थप बिरामी भन्ने भने छालाका बिरामी आउँछन्, छाला सुक्खा भएर अथवा लुतोको बिमारीहरू, किनभने प्रायः नुहाउने मान्छेले कम नुहाउँछन्, अब शारीरिक साफ सफा सुग्घर नराखेर विभिन्न कारणले होस् त्यो कारणको बिमारी। र अर्को बुढा वयस्कहरूमा चाहिँ यो हाड जोर्नी सम्बन्धी जिउ कक्रक्क हुने, ढाड दुख्ने, जोइन्टहरू जोर्नीहरू एकदम दुख्ने, त्यस्तो बिरामीहरू, मांसपेशीका बिमारीहरू त्यो आउँछन्। र अर्को मुटुको बिरामी भनेको चाहिँ त्यो मुटुको बिरामी मुटु एट्याक भएर आउने त्यो त पछिको कुरा हो, तर यो उच्च रक्तचापका बिरामी धेरै भएर र त्यसले गर्दा त्यसले निम्त्याउने अरू बिमारीहरू, सिरियस बिरामीहरू, गम्भीर प्रकृतिका बिमारीहरू पनि कुनै कुनै आउँछन्।
जस्तो यो चिसोले आफै ल्याउने बिरामी त छँदैछ, त्योसँगै चिसोमा चाहिँ हामीले दैनिक जीवनयापनमा गर्ने जीवनशैलीमा हाम्रो खानपानले गर्दा पनि त्यो खालको समस्या चाहिँ देखिने रहेछ त्यसो भए।
हो, हजुर हजुर हजुर।
जस्तो एउटा यो जाडोको समयमा चाहिँ धेरै परिवारमा एउटा के समस्या देख्ने गरिन्छ भने विशेष गरी बालबालिकाहरूमा चाहिँ यो कोल्ड डायरियाको समस्या, बालबालिकालाई डायरिया हुने अनि बान्ता पनि हुने खालको समस्याहरू।
हो, त्यो अघि मैले जुन यो कुरा मैले उल्लेख गरेँ नि, बान्ताहरू सबै भने नि, हो हो, त्यो पनि मैले उल्लेख गरेको हो।
हजुर हजुर।
यो चाहिँ यो पनि मौसमी ज्वरो भन्छ। मौसमी ज्वरोमा जाडो याममा जुन तपाईँले भनिहाल्नुभयो रोटा भाइरल, त्यो रोटा भाइरल पनि हुन्छ, अर्को एडिनो भाइरस भन्ने पनि हुन्छ। र यो पखाला गर्ने मतलब एउटा मात्रै भाइरस नभएर विभिन्न खालका मौसमी भाइरस हुन्छन्। र धेरैजसो भाइरल बिमारीमा पखाला लाग्ने चाहिँ एउटा चाहिँ प्रमुख लक्षणमध्ये एउटा पर्छ। र एउटा अझै म विशेष कुरा के भन्छु भने र तपाईँको इटहरी एफएम रेडियो मार्फत सुनिराख्नुभएका दर्शकहरू र कतिपय मैले हेरिरहेका बिरामी पनि होला होइन, तिनीहरूलाई म के भन्न चाहन्छु भने अहिले चाहिँ बच्चाहरूमा एक्कासी पेट दुख्ने, एक्कासी बान्ता चालु हुने र बान्ता चाहिँ कहिलेकाहीँ पछि ठिक हुन्छ र त्यसपछि चाहिँ पखाला लाग्ने, यो एउटा एक प्रकृतिको बिमारी अहिले धेरै बच्चाहरूमा मैले देखिरहेको छु। तर यसलाई चाहिँ कुनै खतरा बिमारी या कुनै नयाँ बिमारीलाई रूपमा नलिएर यो पनि एक प्रकारको सिजनल र मौसमी नै बिमारीको रूपमा लिइदिनु हुन र अलिक धेरै अब कोही बच्चा अब साह्रै भयो ठिक भएन भने त उपचारको लागि त चिकित्सककोमा आउनु नै पर्ने हुन्छ। त्यो चाहिँ म एउटा कुरा भन्न चाहन्छु।
यो यस्तो खालको समस्या देखेको कति भयो डाक्टर साहब अहिले?
यो अहिले जाडो याम लागेसँगै हो, एक महिनाभन्दा पनि भयो।
ए जस्तो अहिले धेरै परिवारमा डाक्टर साहबले भनेको जस्तै समस्या हो अथवा यो परिवारमा चाहिँ साना बालबालिकाहरू विशेष गरी 5 वर्ष मुनिका बालबालिकाहरूमा चाहिँ उँधै उँभै भयो भन्ने खालका समस्या लिएर हस्पिटल गएको देखिन्छ, यो त्यही समस्या हो?
हो हो हो, त्यही समस्या कुनै नयाँ रोगको रूपमा नलिएर यो चाहिँ मौसमी नै हो। त्यो मौसमी जो चाहिँ प्रत्येक वर्ष आफ्नो लक्षणहरू चाहिँ फरक चाहिँ पारिरहेका हुन्छन्। कुनै कुनै मौसममा चाहिँ धेरै बान्ता हुने हुन्छ, कुनै मौसममा धेरै पखाला लाग्ने हुन्छ। तर यो धेरैजसो मैले हेरिरहेको अथवा गत वर्ष त किन पनि हेरिएन भने अब त्यसै पनि लकडाउनले गर्दा बाहिर नै बच्चा निस्किँदैन थिए, त्यति डक्टरकोमा आउँदैन पनि थिएँ, त्यसले गर्दा पनि मैले लास्ट इयरको विवरण चाहिँ म दिन सक्दिनँ।
हो।
अहिलेकोमा मैले हेर्दाखेरि चाहिँ यो पेट दुख्ने, त्यसपछि बान्ता हुने, बान्ता चाहिँ निको भइदिन्छ, बान्ता निको भएपछि त्यसपछि पखाला चालु हुने, यो एक प्रकारको यो सिरियल क्रममा यो लक्षणहरू देखाउँछ र पछि निको पनि हुन्छन्। त्यसमा चाहिँ हामीले मेन ध्यान दिनुपर्ने भनेको पानीको कमी जिउमा हुन दिनु भएन र धेरै उल्टी गर्छ भने उल्टी रोक्ने दबाई, इन्जेक्सन जे हुन्छ त्यो लाउने हो, त्यो हिसाबले अनि दिशा जाँच गरायो, त्यो हिसाबले इलाज गर्दै जाने हो।
ए जस्तो अब डाक्टर साहबले विभिन्न समस्याहरू भन्नुभयो, विशेष गरी यो रुगाखोकीदेखि लिएर दम बातका बिरामीहरू, मुटुका बिरामीहरू पनि देखिरहेछन् होइन। अब यो चिसोमा यो खालको समस्या देखिन्छ। अब हामीले यो चिसो बढ्दै गएको अवस्थामा यो समस्याहरू पनि एकदम बढ्दै जाने हुनसक्छ। यो अवस्थामा हामीले सावधानी अपनाउने, के अपनाउने अनि यसको हेरचाह कसरी गर्ने, कसरी यसको स्वास्थ्य हेरचाह गर्ने डाक्टर साहब?
यो चाहिँ अब जुन यो प्रिभेन्सनको कुरा भयो त, रोग लागेपछि इलाज गर्ने त चिकित्सककोमै पुग्नु पर्यो होइन।
हजुर हजुर
रोग लाग्न नदिन अथवा लाग्न पनि कम हुन दिन त्यो उपाय अप्नाउनलाई चाहिँ पहिलो कुरा त चिसोबाट बच्ने त्यो हुनु पर्यो। चिसोबाट बच्ने भनेको लुगा फाटा पनि त्यही हिसाबले लाउनु पर्यो, मौसम अनुकूल लुगाहरू लाउनु पर्यो, हात खुट्टाहरू ढाक्नु पर्यो। त्यसमाथि अर्को के हुन्छ भने एउटा बुढा वर्गहरूमा र त्यसमा एउटा दम बिमारी जुन हुन्छ नि, त्यो दम बिमारीको लागि वार्षिक एउटा खोप लाउने पनि एउटा हाम्रो यो इन्फ्लुएन्जा खोप भन्छ त्यसलाई, त्यो चाहिँ वर्षमा एकचोटि लाउने भनेर प्राय यो फोक्सोको चिकित्सकहरू अरू चिकित्सकहरूले लेखी पनि दिन्छन् र त्यो यदि कसैको छुटेको छ भने त्यो पनि म लाउन सल्लाह दिन्छु।
हजुर हजुर।
त्यो वर्षेनी एकचोटि चाहिँ लाउनु पर्ने हुन्छ। त्यसले पनि धेरै 50% भन्दा बढी बिरामी हुनबाट बचाउँछन्, किनभने यो मौसममा भाइरसहरूले नै, ब्याक्टेरिया भन्दा नि भाइरसहरूले चाहिँ बढी आक्रमण गर्ने हो। अनि त्यो दमको बिमारी अथवा दीर्घ रोगहरू जो भए पनि उनीहरूले चाहिँ वर्षमा एकचोटि लाउने खोप आउँछ, त्यो लाउने हो। र आफ्नो जिउ चाहिँ सफा सुग्घर राख्ने र धेरैजनाले अलिकति म होइन जति जाडो भए पनि चिसै पानीले नुहाउँछु भन्ने एउटा चलन छ, त्यो चाहिँ नगरिदिन हुन अनुरोध गर्छु। पानी चाहिँ तताएरै नुहाउनु होला, किनभने त्यो चिसो पानी भनेको नि एक प्रकारको पीडा नै हो। त्यो जिउ कक्रक्क पारेर हृदयमा पनि असर गर्न सक्छ, मुटुमा असर गर्न सक्छ, अनि जोर्नीहरूको दुखाइहरू बढाउन सक्छ। र चिसो पानी चाहिँ अब कसै कसैले ढिपी गरेर होइन म चिसो नुहाउँछु भन्दा त्यो नगरेर नुहाउनलाई चाहिँ ननुहाउनु चाहिँ म भन्दिनँ, नुहाउनु चाहिँ पर्छ नै, सफा सुग्घर राख्नु पर्यो, तर तातो पानी प्रयोग गरिदिन हुन अनुरोध गर्छु। र यति नै गरेर धेरै हदसम्म हामी चाहिँ यो जाडो याममा हुने बिमारी र भएको बिमारी जुन उग्र रूप या गम्भीर हुने गर्छ त्यसलाई हामी चाहिँ धेरै मात्रामा हामी घटाउन सक्छौँ।
जस्तो अब यो हामीले प्रिभेन्सनको कुरा गऱ्यौँ डाक्टर साहब होइन, जस्तो अब अलिकति हामीले यो चिसोको समयमा चाहिँ कसरी त्यो समस्या देखिनुभन्दा अगाडि नै त्यो गर्ने भन्ने कुरा भयो। अब हामीलाई कसैले रुगा लागिहाल्यो अथवा अरू कुनै स्वास्थ्य समस्या देखिहाल्यो भने चाहिँ त्यसको अवस्था अनुसार कसरी त्यसको पहिचान गरेर डाक्टर कहाँ पुग्ने अथवा स्वास्थ्य संस्थामा पुग्ने?
यसको के छ, एउटा फर्मेट जस्तो छ। कुनै पनि रुगा मर्की अथवा केही पनि लाग्यो भने 2-3 दिन त प्रायः म घरेलु नै गर्ने सल्लाह दिन्छु। तातो पानीको बाफ लिने, अरू घरेलु जे पनि हुनसक्छ होइन, त्यो गरेर हामी 3 दिनसम्म, जसलाई पनि हामी 3 दिन चाहिँ हेर्नु भन्छौँ। तर 3 दिनसम्म, 3 दिनपछि पनि निको नहुने रुगामर्की, 3 दिनपछि पनि निको नहुने खोकी अथवा खोक्दाखेरि खकारहरू आउने, हरियो पहेँलो जस्तो खकार आए पनि, र ज्वरो पनि 3 दिनपछि पनि ओर्लिएन भने चिकित्सककोमा गएर ब्लड परीक्षण, एक्सरे, जे जे लक्षण छ त्यो हिसाबले त्यो म गराउन अनुरोध गर्छु। किनभने यदि त्यो गरियो भने हामी रुगामर्कीको भ्रममा परिरहेको हुन्छौँ, तर रुगामर्की जस्तै देखाउने अरू बिमारी पनि हुन्छन्, त्यो बिमारीहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। त्यही भएर 3 दिन वेटिङ पिरियड हुन्छ, 3 दिन पनि कटो र त्यसपछि पनि निको भएको छैन भने घरमा नबसेर चिकित्सककोमा चाहिँ पुग्नु नै पर्ने हुन्छ।
जस्तो अहिले पछिल्लो समय चाहिँ के देखिरहेछ भने यो रुगामर्की लाग्ने बित्तिकै चाहिँ यो निमोनिया भइहाल्छ, हामी तुरुन्तै नपर्खिकन हस्पिटल जानुपर्छ, पछि फेरि निमोनिया हुने सम्भावना हुन्छ भनेर कतिपय चिकित्सकले पनि भनेको हामी सुन्छौँ। यसलाई चाहिँ कसरी फाइन्ड आउट गर्ने?
होइन, यो चाहिँ यस्तो छ, यो रुगामर्की लाग्ने बित्तिकै निमोनिया त हुँदै हुँदैन। पहिलो कुरा रुगामर्की लागेर फोक्सोमा एक खालको एलर्जी चाहिँ गरिदिन्छ त्यो भाइरसले।
त्यो एलर्जी गरेर त्यो फोक्सोमा एक प्रकारको आवाज आएर र फोक्सोको पाइपहरू खुम्चिएर सास फाल्न चाहिँ गाह्रो हुन्छ। त्यो एकवटा दमको जस्तो चित्र आइहाल्छ फोक्सोमा, अनि त्यो दम जस्तो आएर स्या स्या भएर फोक्सोमा आवाज आउन थाल्छ। त्यसमा चाहिँ अनि सास फेर्नलाई गाह्रो भएको हुनाले बिरामीहरूले चाहिँ मलाई निमोनिया नै भयो कि भनेर उनीहरूले शङ्का गर्न थाल्छन्। र यो दम जस्तो जुन फोक्सोमा एउटा एलर्जी जस्तो जुन बिरामीलाई हुन्छ, सास फेर्दाखेरि आवाज आउने, राति घ्यार घ्यार गर्ने जुन हुन्छ, त्यसलाई चाहिँ त्यो दमको रूपमा नलिएर, एलर्जीको रूपमा नलिएर बिरामीहरूले मलाई निमोनिया पो भइहाल्यो कि भन्ने त्यो कुरा चाहिँ पहिले सोचिहाल्छन्। तर त्यस्तो पनि अवस्था आयो भने त्यो निमोनिया छुट्याउने नछुट्याउने त्यो हामीहरूको काम हो, हाम्रो कर्तव्य हो। त्यही भएर पनि मैले अघि भनेको थिएँ, यदि 3 दिनपछि पनि कुनै कुरा निको भइरहेको छैन भने जुन पनि दबाई दोकानमा गएर आफ्नै मनले औषधि सेवन गर्नुभन्दा चाहिँ चिकित्सककोमा गएर अनि चिकित्सकलाई नै रोग पत्ता लगाउने जिम्मा दिएको राम्रो हुन्छ।
डाक्टर साहब, ठ्याक्कै औषधिकै विषयमा आउनुभयो, म त्यहीँनिर जाँदै थिएँ अर्को उसमा। अहिले हाम्रो चलन चाहिँ के भइसक्यो भने जस्तो अब चिसो बढेपछि सबैलाई सामान्यतया रुगा मर्की लागेकै हुन्छ, घाँटी दुखेर टन्सिल सामान्य बढेकै हुन्छ। त्यो देख्ने बित्तिकै चाहिँ नजिकको फार्मेसी कहाँ जाने अनि मलाई एन्टिकोल्ड ट्याब्लेट दिनुहोस् अथवा अरू कुनै त्यस्तै खालको औषधि दिनुहोस् भनेर डिकोल्ड टाइपका औषधिहरू फार्मेसीबाट फुत्तै किन्ने, खाइहाल्ने, अनि त्यो खाएपछि एक दिन अलिक कम हुन्छ अनि 2 दिन पछाडि फेरि सुरु भइहाल्छ। यो खालको क्रम पछिल्लो समय चाहिँ गाउँ समाजमा धेरै देखिएको छ डाक्टर साहब, यो कतिको जोखिमपूर्ण अवस्था हो?
यो चाहिँ एक प्रकारको जोखिमपूर्ण अवस्था नै हामीले मान्नुपर्छ, किनभने मलाई रुगामर्की लाग्यो, मलाई दबाई दिनु भनेर जुन बिरामीहरू नजिकमा जुन औषधि पसल छ त्यहाँ जाने जुन चलन छ, बिरामीले चाहिँ के बुझ्नुपर्छ भने चिकित्सककोमा नपुगुन्जेलसम्म रोकथामको लागि औषधि लिनुसम्म त ल ठिकै छ। त्यसमा म त के सल्लाह दिन्छु भने एउटा प्यारासिटामोल जुन भन्छौँ, सिटामोल, त्यो चाहिँ सबभन्दा सेफ हुन्छ, किनभने त्यसले साइड इफेक्ट त्यसको नगण्य नै छ। त्यो बाहेकको अरू रुगामर्कीको सेवन गर्नुभन्दा त बरु घरको तातो पानीको बाफ नै लिनु म सल्लाह दिन्छु। र यदि कफ सिरप पनि लिनुपर्ने भए अथवा केही पनि लिनु पर्ने भए चाहिँ त्यो चाहिँ आफू खुसी नलिएर त्यसको लागि पनि चिकित्सकसँग नै सल्लाह लिन म अनुरोध गर्छु। किनभने सुरुमा हामीले औषधि पसलबाट आफ्नै मनले माग्दा औषधि पसलले जुन औषधि दिए पनि आखिर त्यो निःशुल्क त दिने होइन, त्यसमा पनि खर्च त छँदैछ। र पछि निको नहुनु र भएको अवस्था पनि बिग्रेर चिकित्सककोमा पुग्दाखेरि झन् आर्थिक व्यय पनि बढ्छ र बिमारी पनि निको नहुने अवस्थामा यदि रहेछ भने आफूलाई नै पछुतो हुने कुरो हुन्छ। त्यही भएर सामान्य अवस्था जुन चाहिँ over the counter drugs, non prescription medicines भन्छौँ, जस्तो प्यारासिटामोल भयो, सामान्य ग्यास्ट्रिकको औषधिहरू भयो, त्योसम्म लिएर र पछि निको नभएको खण्डमा चाहिँ चिकित्सकसँग सल्लाह लिन नै बुद्धिमानी हुन्छ जस्तो लाग्छ।
भनेपछि हामीले यो बानी चाहिँ हटाउँदै जानु पर्यो।
हजुर, यो हटाउनु नै पर्छ। र यसमा कति कुराहरूमा त अब हाम्रो भनौँ न सिस्टम पनि एउटा जिम्मेवार छ, किनभने सिस्टमले चाहिँ बिना प्रेसक्रिप्सनको औषधि अथवा नदिने बाध्यकारी नियम यो बनाएको छैन। त्यही भएर पनि औषधि पसलले अब ग्राहकले भनौँ न, उनीहरूको लागि ग्राहक भयो, अब बिमारी भनौँ, बिरामीले जे जे आफ्नो लक्षण भनिदिएको त्यो अनुसारको दबाई दिँदै गर्ने। खासमा त चिकित्सकले दिने औषधि र चिकित्सकको सल्लाह बिना दिन मिल्ने औषधि भनेको दुई खालका औषधि हुन्छन्, एउटा प्रेसक्रिप्सन ड्रग्स र नन प्रेसक्रिप्सन ड्रग्स। त्यो चाहिँ हाम्रो सरकारले चाहिँ छुट्याइ पनि दिनुपर्छ र एउटा कडा नियम लगाएर त्यो गरिदियो भने धेरै हदसम्म चाहिँ हामीले यो कुरालाई रोक्न पनि सक्छौँ र बिरामीले पनि यो कुरा थाहा पाउँछन् कि ए यो त मात्रै सोधेर त औषधि मलाई नपाउने रहेछ, मलाई चिकित्सकलाई देखाउनु नै पर्छ भन्ने त्यो कुरा भनौँ न एउटा नियम बनाएर लग्यो भने पनि यो कुरालाई हामीले रोक्न सक्छौँ।
जस्तो यो सँगै अहिले औषधिको प्रयोगमा चाहिँ हामीले विशेष गरी यो एन्टिबायोटिकहरू खाने प्रचलन पनि एकदमै धेरै छ। आफैले यसो गुगलहरू गर्ने अनि आफै हेरेर एन्टिबायोटिक खाने प्रचलन पनि छ डाक्टर साहब, यो पनि कतिको जोखिम देखिन्छ?
हो, यो पनि जोखिमपूर्ण छ। अब यसलाई त हामी गुगल डक्टरै भन्छौँ, एउटा ग्रुपै छुट्याइएको छौँ हामीहरू, आफै अनुसन्धान गर्ने, यो औषधि खाने अथवा चिकित्सकले सिफारिस गरेको औषधिमा पनि फेरि रिसर्च गर्छन्, चिकित्सकलाई विश्वास गर्दैनन् है। चिकित्सकले के सोचेर औषधि लेखेको हुन्छ उनीहरूले गुगलमा खोजेर अनि यसको त यो साइड इफेक्ट यो हो, यो किन दिनुभयो भनेर पनि आउँछन्।
र अर्को कुरा यो नेटमा खोजेर मेरो इलाज यसरी यसरी गर्ने, आफैले निर्धारण गरेर औषधि किनेर ल्याउने। र मैले जुन योभन्दा पहिलेको जुन मैले कुरा गरेको थिएँ नि, औषधि बेच्ने अधिकार भनेर फार्मेसिस्टलाई, जस्तो प्रेसक्रिप्सन ड्रग्स र नन प्रेसक्रिप्सन ड्रग्स, यदि त्यो नियम पनि लगाइदियो भने जति पनि गुगल खोजे पनि बिरामीले दबाई किन्नलाई त पसलमा त जानै पर्छ।
हजुर हजुर।
पसलमा गएपछि जुन प्रेसक्रिप्सन बिना जुन औषधि दिन मिल्दैन त्यो उसले पाउँदै पाउँदैन, त्यहाँबाट चाहिँ हामीले रोक्न सक्छौँ।
जस्तो अब यो विषयमा चाहिँ नि, जस्तो अब यो शीतलहरको विषयमा अनि यो औषधिको बिक्री वितरणको विषयमा स्थानीय सरकारले चाहिँ यो विषयलाई कसरी नियन्त्रण गर्न सक्छ होला, के सल्लाह दिन सक्नुहुन्छ?
यो स्थानीय सरकारले केन्द्रीयसँग पनि समन्वय पहिला गर्नु पर्यो र स्थानीय सरकारलाई केन्द्रले यो विषयमा र अनुगमनमा कतिको अधिकार दिएको छ त्यसमा पनि भर पर्छ। र त्यो यो हाम्रो जुन हाम्रो डिडिए भन्छौँ, ड्रग डिस्ट्रिब्युसन एडमिनिस्ट्रेसन भन्छ, उनीहरूले पनि खासमा नियम त जारी गरेको हुन्छ कि प्रेसक्रिप्सन बिना औषधि बिक्री वितरण गर्न नहुन, नगराउन भनेर उनीहरूले जारी चाहिँ गरेको हुन्छ। र औषधि पसलमा फार्मासिस्टहरूलाई पनि यो नियम थाहा नभएको होइन, तर विभिन्न कारणले गर्दा अथवा जे पनि भनौँ न, आफ्नो जे भनौँ मजबुरी भनौँ या जे भनौँ, त्यो कुराले गर्दा र कतिपय चाहिँ बिरामीकै ढिपीले गर्दा होइन मलाई औषधि दिनुको दिनुभन्दा या चिकित्सकलाई सल्लाह लिनुभन्दा नि उहाँले नमानेर होइन एकचोटि त औषधि खाइहालौँ न भनेर त्यो अवस्थाले गर्दा र साँच्चै भन्नुपर्ने हो भने नियम नै बाध्यकारी नबनाइएको हुनाले र अनुगमन, मेन कुरा त अनुगमन हो, नियम बनाइदियो तर अनुगमन भएन भने त नियमको पनि फाइदा छैन। र अनुगमन पनि दह्रो नभयो भने यो समय चाहिँ यो जुन समस्या छ यो अझै विकराल भन्दै गर्छ, तर यसमा विकराल हुँदै जान्छ र अन्तिममा हानि हुने भनेको त बिमारीहरूलाई नै हो, किनभने बिरामीले सही औषधि पाउँदैनन्, आफ्नो मनले औषधि गरेको जहिले पनि राम्रो हुन्छ भन्ने पनि छैन। र कति बिरामीहरू यो यसले गर्दाखेरि उनीहरू चिकित्सककोमा जानलाई हचकचाउँछन् पनि र चिकित्सककोमा जान पनि सक्दैनन्। त्यही भएर म चाहिँ के भन्छु भने स्थानीय तपाईँ मार्फत स्थानीय सरकारको जुन पनि निकाय छ यो विषय हेर्ने, जुन चाहिँ प्रेसक्रिप्सन बिना औषधि वितरण नगर्न भनेर, त्यो यदि त्यो गर्ने निकाय र धेरै कडा अनुगमन गर्यो भने यो पनि बिस्तारै हामी समाधान गर्दै जान सक्छौँ यो समस्यालाई।
हुन्छ डाक्टर साहब, हामी लगभग अन्त्यतिर आएका छौँ, धेरै विषयमा कुराकानी भयो, हामीले गऱ्यौँ होइन। अन्त्यमा चाहिँ आम रेडियो सुन्ने श्रोताहरू जो अब बिस्तारै चिसो बढ्दै जान्छ, उहाँहरू त्योबाट बच्नको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुन्ने श्रोताहरूलाई?
यो मैले अघि पनि भनेकै छु होइन, यो जाडो याम लागेदेखि नै हामी यो हाम्रो इटहरी एफएम सुनिरहेको श्रोताहरूलाई के सन्देश दिन चाहन्छु भने अनुरोध पनि गर्न चाहन्छु कि अब जाडोबाट बच्ने, लुगाफाटाहरू केही हिसाबको अनुकूलको लगाउने, पानी सकभर चाहिँ मनतातो नै सेवन गर्ने, चिसो पानी सेवन नगरेर मनतातो सेवन गर्ने, तातो पानीले नुहाउने, अनि कुनै बिमारी छ रुगामर्की जे पनि भए पनि 2-3 दिन आफूले थाम्न सक्ने गरी छ भने घरेलु प्रयोग गरेर र औषधि ज्वरोको प्रयोग गर्नु पर्दा चाहिँ सिटामोल मात्रै प्रयोग गरेर, एन्टिबायोटिक आफू खुसी नखाएर र यदि बिरामी निको भइरहेको छैन भने नजिकको चिकित्सककोमै गएर चाहिँ सल्लाह लिएर जाँचहरू गरेर औषधि लिन म सल्लाह दिन चाहन्छु।
यो हो इटहरी एफएम 92.5।